जय मसीह तथा नमस्कार। म नन्दलाल महर्जन, लुबु निवासी अनि मन्ना मिनिस्ट्रीको संयोजक र लुबु आश्रय मण्डलीको एक विश्वासी हुँ। आजको दिन म चाहिँ बुद्धिज्म अनि बाइबललाई जोडेर हेर्दाखेरि चाहिँ मैले बुझेको केही कुराहरू म तपाईँहरूको सामने सेयर गर्न चाहन्छु। अनि बाइबलमा चाहिँ हामीलाई चाहिँ सुरुको दिनहरूमा चाहिँ आदम र हब्बाको जीवनमा चाहिँ हामीहरूलाई चाहिँ बाइबलमा चाहिँ उनीहरूलाई चाहिँ आदम र हब्बालाई चाहिँ परमेश्वरले असल र खराबको ज्ञान दिने रुखको फल चाहिँ नखानु, किनकि जुन दिन तिमीले त्यो फल खानेछौ त्यो दिन तिमीहरू मर्नेछौ भनेर चाहिँ परमेश्वरले आदम र हब्बालाई त्यो अदनको बगैँचामा भएको त्यो फललाई नखानको लागि परमेश्वरले भन्नुभएको थियो। अनि जुन दिन त्यो उनीहरूले चाहिँ त्यो फल चाहिँ टिपेर खान्छ, अनि त्यो खाएको दिनमा चाहिँ अनि उनीहरूले चाहिँ उनीहरूसँग भएको परमेश्वरको पवित्र आत्मा चाहिँ उनीहरूबाट चाहिँ निस्केर गएको कुराहरू चाहिँ हामी पाउँदछौँ बाइबलमा चाहिँ। अनि अब यो जुन असल र खराब ज्ञान दिने रुखको फल खाएको मानिसहरूमध्येमा चाहिँ सबैभन्दा चाहिँ एउटा महान व्यक्ति, एउटा चाहिँ सब त्यो असल र खराब ज्ञान दिने रुखको फल खाएको क्याटेगोरीमा चाहिँ सबैभन्दा उत्कृष्ट, सबभन्दा ठुलो व्यक्तिको रूपमा चाहिँ मैले चाहिँ बुद्धलाई देखेको छु। किन भन्दाखेरि चाहिँ जब मैले बुद्धिज्मको जब मैले धम्मपदहरू पढेँ, मैले अनि बुद्धको चाहिँ जति पनि कुराहरू सुन्छु अनि के गर्दाखेरि असल हुन्छ र के गर्दाखेरि खराब हुन्छ भन्ने कुराहरू चाहिँ बुद्धले चाहिँ एकदमै स्पष्ट रूपमा चाहिँ व्याख्या गरेर भन्नुभएको छ। मानव जाँड रक्सी खायो भने त्यसले चाहिँ कस्तो नराम्रो असर गर्छ, या व्यभिचार गर्यो भने त्यसले के नराम्रो असर गर्छ, झुट बोल्यो भने त्यसले चाहिँ के नराम्रो असर गर्छ हाम्रो जीवनमा, अनि के राम्रो गर्छ भन्ने कुराहरूको विषयमा चाहिँ एकदमै विस्तृत व्याख्या चाहिँ बुद्धले गरेको पाउँदछौँ। त्यसले गर्दाखेरि चाहिँ म चाहिँ सिद्धार्थ गौतम बुद्धलाई चाहिँ त्यो असल खराब ज्ञान दिने रुखको फल खाएको क्याटेगोरीमा चाहिँ सबैभन्दा उत्कृष्ट व्यक्तिको रूपमा चाहिँ म हेर्ने गर्दछु। अनि उहाँको केही कुराहरू चाहिँ जुन बाइबलसँग मेल खान गएका कुराहरू, जुन कुराहरू मैले चाहिँ भेटाएको छु, त्यो विषयमा चाहिँ म चाहिँ तपाईँहरूलाई चाहिँ के अवगत गराउन चाहन्छु। अनि बुद्धले चाहिँ जब चाहिँ आफ्नो सानी आमा प्रजापति गौतमीलाई चाहिँ बुद्धले भिक्षुणी बनाउनु खोज्दाखेरि चाहिँ सुरुमा चाहिँ उहाँले मान्नुभएको थिएन। सुरुमा नै मतलब चाहिँ अब प्रजापति गौतमीले चाहिँ अब म पनि यदि भिक्षुणी बने भने चाहिँ मैले आफ्नो श्रीमानलाई, आफ्नो मैले छोराहरूलाई, नातिलाईसम्म म बिहारमा देख्न पाउँछु भनेर चाहिँ उहाँ आफैले चाहिँ त्यसरी चाहिँ बिहारमा जाने इच्छा गरेको थियो। अनि त्यो सुरुमै चाहिँ बुद्धले चाहिँ त्यो कुरालाई चाहिँ इन्कार गर्नुभयो, हुन दिनु भएन। अनि लामो लामो यात्रा गरेर फेरि पनि दोस्रोचोटि चाहिँ प्रजापति गौतमीले चाहिँ आफू भिक्षुणी बन्ने चाहिँ जब चाहिँ प्रस्तावलाई चाहिँ बुद्धको सामने राख्दछ, दोस्रोचोटि पनि बुद्धले त्यो कुराहरू मानेको हुँदैन। अनि त्यो बेलामा चाहिँ अनि त्यो बुद्धको नजिकको चेलाको नाम चाहिँ आनन्द हुन्छ। अनि आनन्दले चाहिँ बुद्धलाई चाहिँ यसरी सोध्दछ, के बुद्धिज्ममा चाहिँ केटीहरूलाई भिक्षुणी बन्ने कुनै प्रावधान नै छैन त, के उनीहरू बन्नै सक्दैन त भनेर भन्ने जब प्रश्न गर्दाखेरि चाहिँ त्यो बेलामा चाहिँ बुद्धले चाहिँ आनन्दलाई चाहिँ उत्तर दिनुपर्ने हुन्छ। अनि उत्तर दिएको हुन्छ, मतलब चाहिँ अब स्त्रीहरू चाहिँ पुरुषहरूको सामने झुकेर बस्नुपर्ने खालको कुराहरू छन्, अनि अलिकति कडा नियमहरूमा बस्नुपर्ने भएकोले गर्दाखेरि चाहिँ मैले अब स्त्रीहरूलाई चाहिँ म भिक्षुणी बनाउन नचाहेको भनेर चाहिँ बुद्धले चाहिँ आनन्दलाई चाहिँ भन्नुभयो। अनि आनन्दले चाहिँ यो कुरा चाहिँ गएर चाहिँ जब प्रजापति गौतमीलाई सुनाउनुहुन्छ, अनि जतिवटा पनि नियमहरू चाहिँ जुन बुद्धले चाहिँ भन्नुभएको थियो आनन्दलाई, त्यो आनन्दले चाहिँ प्रजापति गौतमीलाई गएर सुनाउनुहुन्छ। अनि प्रजापति गौतमीले चाहिँ आजदेखि नै म यो सबै नियमहरूको पालना गर्नेछु भनेर चाहिँ उहाँले चाहिँ भन्नुभयो प्रजापति गौतमीले चाहिँ बुद्धको सानी आमाले। अनि त्यो बेलामा चाहिँ अनि यो कुरा चाहिँ जब आनन्दले गएर बुद्धलाई सुनाउन जानुहुन्छ, तपाईँको सानी आमा जसले चाहिँ तपाईँलाई चाहिँ आफ्नो छोरालाई चाहिँ अरूलाई दुध खुवाउन लगाएर चाहिँ तपाईँलाई दुध खुवाएर हुर्काएको थियो, अनि त्यो सानी आमा चाहिँ आज तपाईँको मार्गमा चाहिँ हिँड्नको लागि तयार भएको छ, तपाईँले भनेको सबै नियमहरू चाहिँ पालना गर्छु भनेर चाहिँ भन्नुभयो भनेर चाहिँ उहाँले चाहिँ भन्दाखेरि चाहिँ अनि त्यो बेलामा चाहिँ बुद्धले चाहिँ के भन्नुभयो भन्दाखेरि चाहिँ यदि बुद्ध शासनमा चाहिँ स्त्रीहरूको प्रवेश नभएको भए चाहिँ बुद्ध शासन चाहिँ 1000 वर्षसम्म चाहिँ स्थायी रहन्थ्यो। अब स्त्रीहरू प्रवेश गरेको भएर आदि मात्रै, यानि अब बुद्ध शासन 500 वर्ष मात्रै रहन्छ।
भनेर चाहिँ बुद्धले भन्नुभएको छ। अनि त्यस्तै चाहिँ एउटा चाहिँ अर्को कुरा बुद्धले भन्नुभएको छ कि सबै धर्म भनेको चाहिँ अनात्मा हो, परमेश्वरको आत्मा चाहिँ मानिसहरूको बिचमा छैन भनेर चाहिँ बुद्धले चाहिँ एउटा कुरा भन्नुभएको थियो। जुन कुराहरूलाई चाहिँ मैले बाइबलसँग जोड्दाखेरि चाहिँ बुद्धले त्यो बेलामा चाहिँ सही कुरा गर्नुभएको थियो भन्ने मलाई चाहिँ आभास भएको छ। किनखेरि परमेश्वरको आत्मा मानिसहरूको बिचमा तबदेखि थिएन जबदेखि आदम र हव्वाले चाहिँ त्यो वर्जित फल खानुभएको थियो। अनि त्यो आदम र हव्वाले वर्जित फल खाएको दिनमा नै परमेश्वरको आत्मा चाहिँ मानिसहरूबाट निस्केर जानुभएको थियो। अनि यो कुरा चाहिँ बुद्धले चाहिँ पत्ता लगाउनु भएको म महसुस गर्दछु, किनकि परमेश्वरको आत्मा मानिसहरूको बिचमा छैन भनेर जुन बुद्धले भन्नुभएको थियो त्यो कुरा वास्तवमा चाहिँ सही निस्किन्छ। बाइबलले पनि बुद्धको समयमा चाहिँ परमेश्वरको आत्मा मानिसहरूको बिचमा छैन, मानिसहरूसँग छैन भन्ने कुराहरू चाहिँ बाइबलले पनि त्यो कुरालाई चाहिँ स्वीकारेको छ। किन भन्दाखेरि चाहिँ बुद्ध जन्मेको 500 वर्ष पछाडि येशू ख्रीष्टको जन्म हुन गयो। अनि येशू ख्रीष्टको मृत्युको 50 दिन पछाडि यानि पेन्टिकसको दिनमा मात्रै परमेश्वरको आत्मा चाहिँ मानिसहरूको बिचमा मानिसहरूसँग बस्नको लागि चाहिँ आउनुभएको थियो। अनि यो कुरा चाहिँ हेर्दाखेरि चाहिँ बुद्धले चाहिँ जुन मेरो शासन 500 वर्ष मात्र रहन्छ भनेको जुन उहाँको कुरा छ, यानि जुन कुराहरू चाहिँ परमेश्वरको आत्मा मानिसको बिचमा छैन भन्ने जुन सिद्धान्त चाहिँ बुद्धले निकाल्नु भएको थियो अनि उहाँले भन्नुभएको कुरा चाहिँ त्यो चाहिँ साँच्चीकै मतलब चाहिँ बाइबललाई जोड्ने हो भने चाहिँ त्यो पुरा भएको देखिन्छ। किनकि परमेश्वरको आत्मा चाहिँ मानिसहरूको बिचमा चाहिँ बुद्धको 500 वर्ष पछाडिसम्म पनि त्यो परमेश्वरको आत्मा चाहिँ मानिसहरूको बिचमा आउनुभएको थिएन। अनि 500 वर्ष पछाडि जब येशू ख्रीष्ट आइसके पछाडि मात्रै चाहिँ परमेश्वरको आत्मा मानिसहरूको बिचमा चाहिँ आएको कुराहरू बाइबलले पनि स्वीकार्दछ। अनि यसरी चाहिँ मैले चाहिँ यो जुन बुद्धिज्म र अनि बाइबललाई जोडेर मैले जुन कुरालाई मैले चाहिँ पत्ता लगाएँ, मैले चाहिँ जुन कुराहरूलाई मैले चाहिँ थाहा गरेँ मैले, अनि यो कुरा चाहिँ मैले बुद्ध जीवनी चाहिँ पढेको थिएँ। मैले बुद्ध जीवनी सुरुमा मैले नेवारीमा पढेको थिएँ। अनि नेवारीमा बुद्ध जीवनी पढ्दाखेरि चाहिँ मैले यी कुराहरू चाहिँ भेट्टाएको थिएँ। अनि जब यो नेपालीमा उल्टा हुँदाखेरि चाहिँ यो कुरालाई चाहिँ अहिले हटाइएको अवस्थामा छ। अहिले चाहिँ मतलब चाहिँ अब जुन 500 वर्ष मात्र रहन्छ भन्ने कुराहरू, बुद्ध शासन 500 वर्ष मात्र रहन्छ भन्ने कुरालाई चाहिँ अहिले चाहिँ हटाइसकेको अवस्थामा छ। अहिले चाहिँ मतलब चाहिँ अब यो नेपालीमा उल्टा गर्दाखेरि चाहिँ त्यो कुरालाई चाहिँ हटाइएको छ। अनि भिक्षु अमृतानन्दले चाहिँ बुद्ध जीवनी नेवारीमा उल्टा गर्दाखेरिसम्म यो कुराहरू थियो, तर नेवारीबाट चाहिँ नेपालीमा उल्टा गर्दाखेरि भिक्षु अमृतानन्द चाहिँ उहाँ चाहिँ बितिसक्नु भएको थियो र अर्कै व्यक्तिले जब त्यो उल्टा गर्दाखेरि चाहिँ त्यो कुरालाई चाहिँ हटाइएको पाइएको छ। र बुद्ध शासन 500 वर्ष मात्र रहन्छ भन्ने कुराहरू जुन कुरा छ अहिले त्यो चाहिँ हटाइएको अवस्थामा छ। अनि भिक्षु अमृतानन्दले पनि लेख्नुभएको एउटा चाहिँ महाप्रजापति गौतमी भन्ने जुन एउटा पुस्तक छ, अनि त्यो पुस्तक हेर्दाखेरि पनि अनि यो कुराहरू चाहिँ उहाँले चाहिँ त्यो उल्लेख गर्नुभएको छ। मतलब चाहिँ महाप्रजापति गौतमी भिक्षुनी बनेको दिनमा चाहिँ बुद्धले चाहिँ आनन्दलाई चाहिँ यदि स्त्रीहरू प्रवेश नगरेको भए चाहिँ 1000 वर्षसम्म रहने, अब आदि मात्रै हुन्छ यानि 500 वर्ष मात्र हुन्छ भन्ने कुराहरू चाहिँ हामी चाहिँ बुद्ध जीवनी नेवारीमा पनि पाउँदछौँ। अनि त्यसपछि भिक्षु अमृतानन्दले लेख्नुभएको किताब महाप्रजापति गौतमीले पनि गौतमी भन्ने एउटा पुस्तकमा पनि यो कुराहरू चाहिँ उल्लेख गरिएको पाइएको छ। अनि यस कारणले गर्दाखेरि म चाहिँ यही कुरा भन्न चाहन्छु कि मतलब चाहिँ अब सिद्धार्थ गौतम बुद्धले चाहिँ उहाँले चाहिँ कहिले पनि चाहिँ उहाँले चाहिँ मूर्ति पूजाहरूको चाहिँ उहाँले चाहिँ प्रशंसा गर्नुभएको थिएन, किनकि उहाँले चाहिँ परमेश्वरको आत्मा मानिसहरूको बिचमा छैन भनेर चाहिँ उहाँले भन्नुभएको थियो। अनि उहाँले यसरी पनि भन्नुभएको थियो कि मैले तिमीलाई जे कुराहरू चाहिँ मैले सिकाएको छु त्यो नै तिमीहरूको निम्ति गुरु होस्, म मरेर गए पछाडि मेरो आत्मा हुन्छ भनेर चाहिँ मेरो मूर्तिहरू पूजा गर्ने कामहरू नगर भनेर चाहिँ बुद्धले चाहिँ भनेर भन्नुभएको थियो। तर अब अहिले दुःख लाग्दो कुरा चाहिँ अब चाहिँ विश्वमा चाहिँ सबभन्दा धेरै मूर्ति कसको भनेर भन्यो भने बुद्धकै छ। अनि विश्वमा चाहिँ अब सबभन्दा ठुलो मूर्ति कसको भनेर भन्दाखेरि पनि बुद्ध चाहिँ कहिले पनि मेरो चाहिँ मूर्ति बनाएर त्यसको पूजा गर्नु भनेर चाहिँ बुद्धले भन्नुभएको थिएन। तर अब अहिलेको मानिसहरूले चाहिँ अब मतलब चाहिँ बुद्धको मूर्तिहरू बनाएर बुद्धलाई चाहिँ पुज्ने, बुद्धलाई चाहिँ जुन मतलब चाहिँ ढोग्ने, त्यसरी विभिन्न क्रियाकलापहरू गर्दछन्, जुन बुद्धले आफैले बोलेको कुरा अनुसार नै मतलब चाहिँ त्यो कुराहरू गलत साबित भएको देखिन्छ। अनि म आज यतिकै राख्न चाहन्छु। म त्यस्तै अब आउने दिनहरूमा मलाई चाहिँ यस्तो केही मैले जानेको बुझेको केही कुराहरू मलाई बोल्नको लागि अगुवाई भयो भने म तपाईँहरूको सामु यसरी आएर बोल्नेछु। अनि तपाईँहरूले चाहिँ यो कुराहरू मन पऱ्यो भने तपाईँले सेयर गर्न सक्नुहुन्छ। अनि यदि तपाईँहरूले चाहिँ तपाईँलाई चित्त बुझेन भने यो कुराहरूको बिचमा चाहिँ मलाई कमेन्टहरू पनि पठाउन सक्नुहुन्छ। हुन्छ, आजको दिन म यत्तिकै राख्न चाहन्छु। सबैजनालाई जय मसीह तथा नमस्कार भन्न चाहन्छु। हालेलुया। नेपाल चाहिँ एउटा चाहिँ बुद्ध भूमि हुनुपर्ने देश हो, तर पनि नेपाललाई चाहिँ हिन्दू राष्ट्र भनेर भनिन्छ। अब बुद्ध जन्मेको देश चाहिँ बुद्ध भूमि हुनुपर्ने हो जस्तो पनि लाग्छ मलाई चाहिँ। हुन्छ, आजको दिनलाई यतिकै राख्न चाहन्छु। सबैजनालाई बाई बाई भन्न चाहन्छु। हालेलुया।